अरे हाँ जी, क्या बात है रे जी, कभी फोन तो उठाते नहीं कभी। अरे बहुत बढ़िया है, अभी सब कुछ तो ठीक ठाक ही है, लेकिन क्या करे, कंपनी तो कुछ चलता नहीं है। हाँ जी। जी हमने कुछ आपको बताने जा रहे थे। हाँ जी, कल गोरेगांव से पार्टी आ रहे हैं, सब ऑर्डर तो आ रहा है लेकिन माल तैयार कुछ अभी नहीं हो रहा है। और अपना जो भी काम करने वाले थे सब कुछ तो गए, कब कभी कोई बिहार के थे और कोई यूपी के थे, और ज़्यादा से ज़्यादा लोग तो नेपाल के थे सब। अब ये नेपाली लोग क्या करे जी, ये बहुत ईमानदारी से काम तो करते हैं, लेकिन अब सबको हमने तो घर भेज दिया ना, कोरोना के डर से सबको भेज दिया। अब कोई नहीं है अभी, अब इस तो पूरा खाली पड़ा हुआ है, मैं अकेले रहा हूँ। हाँ जी, हाँ जी, हाँ, हमने उसको भी बुलाया था, लेकिन वो थापा भी नहीं, फोन नहीं उठा रहा है। और थापा की तो बात ही छोड़ो, अपना जो मैनेजर है ना, वो मैनेजर भी फोन नहीं उठा रहा है। अब उसका तो खुद का इधर बम्बई में फ्लाइट पड़ा हुआ है और गोवा में बंगलो पड़ा हुआ है, सब बंगलो वंगलो खड़ा किया है। हाँ जी, इतना सब तरक्की किया है, फिर भी वो नेपाल गया, देखो। हाँ जी, हाँ जी, ठीक है, हाँ जरूर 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 जी। हाँ जी, कल क्या करेंगे, बांद्रा से भी कुछ लोग आ रहे हैं। हाँ जी, हाँ, गोरेगांव से भी आएंगे। हम लोग अंधेरी में सब लोग मिल के कुछ एक निचोड़ करेंगे और फैक्ट्री कैसे चलाना है, आगे कैसे बढ़ाना है, उसके बारे में थोड़ा मीटिंग करेंगे। ठीक है जी। हाँ जी, ओके, राम राम जी। कहाँ गया वो सब?
कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्दछ। यस महामारीको समयमा।
तेरो बुद्धि पनि छैन कि तामासा आउँदैन। ए घाम पनि टल्किसक्यो। ओ भाइ, ओ रामे, रामसँग तेरो फोन आयो,
कहाँबाट आएछ फेरि बेला नको बेला
तेरो इन्डियाबाट तेरो साहबको फोन आयो, तेरो अन्नदाता भन्थे नि। ल बोल, आफै उठा बोल, बाहिर गएर बोल, यहाँ बाहिर आएको छ, बाहिर जा, बाहिर जा, म आफ्नै गर्छु।
हो र?
हेलो
हेलो,
हेलो,
अब खेतालो बोलाउनु,
राम राम, राम राम साहबजी,
हाँ जी, और क्या हाल है, सब कुछ ठीक ठाक है ना?
सब बढिया छ।
हाँ, तपाई कुरा सुन्नुहोस् मेरो, तपाईँलाई म के भन्दैछु त, तपाईँ अब कोरोनाको लागि नेपाल त गइहाल्नुभयो, कोही बात छैन, तपाईँ अब फर्किएर आइहाल्नुहोस्। तपाईँलाई यदि काठमाडौँको टिकट चाहिन्छ भने पनि हामी काठमाडौँबाट टिकट लगाइदिन्छ दिल्लीसम्मको।
नाइ नाइ, अब त आउँदैन हामी, अब त हामी आउँदैन।
अब जाने कुरा नगर, अब यहीँ गर्ने हो।
अब यहीँ बस्ने हो।
तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
अब त इन्डियाको त नामै लिँदैन मैले।
अरे तपाईँ के कुरा गर्दै हुनुहुन्छ? अरे हाम्रो यत्रो अरबौँको कम्पनी सारा सबै खाली परिरहेको छ, तपाईँ आउँदैन भन्नुहुन्छ। तपाईँ यत्रो 20 सालदेखि हाम्रो कम्पनीमा काम गरिरहनु भएको छ, तपाईँलाई थाहा छ हाम्रो कम्पनीमा तपाईँ कस्तो अवस्थामा आउनुभएको थियो? त तपाईँले लगाएको कपडा पनि 5 ठाउँमा फाटेको कपडा थियो।
अब त हामी आफ्नै गाउँघरमा बस्ने हो, आफ्नै देशमा बस्ने हो, खेती किसान गर्ने हो, हामीलाई खाना मजाले पुग्छ। पहिले त हामी घरमा बुवा आमालाई भनेर हामी मातेर हिँडेको थियो। अब त आउँदैन, जति स्यालेरी दिए नि आउँदैन,
हाँ, त तपाईँले हाम्रो यस कम्पनीमा तपाईँ चिया बनाउन जान्नुहुँदैन थियो, तपाईँको हात पोल्थ्यो। त हामीले कसरी हात समाई समाई तपाईँलाई काम सिकाएको थियो। तपाईँ आज भन्नुहुन्छ तपाईँ म फर्किँदैन, त तपाईँलाई के को असुविधा भयो तपाईँ भनिलिनुहोस् न फेरि।
आउँदै आउँदैन। मैले हजुरले हामीलाई कम्पनीबाट निकालिदिएर, दुःख दिएर निकालिदिएर 15 दिन लगाएर हिँडेर आएको बोर्डरसम्म।
कहाँ भुलेको छु मैले?
तपाईलाई पगार थोरै भयो त कोही बात छैन, तपाईलाई हामी 5 लाख गराइदिन्छ पगार।
कति? 5 लाख के 10 लाख दिए पनि आउँदैन।
तपाई बडा ठुलो ठुलो कुरा गरिरहनु भएको छ। तपाईको सारा नेपालीहरू त हामीले पालेर राखिदिएको छ।
ऊ बेलामा हजुरले सोच्नु भएको थियो फेरि अब यिनीहरू चाहिन्छ भनेर, कहिल्यै पनि चाहिँदैन भनेर भने जस्तो गरेर निकालिदिनु भएको थियो त।
त तपाई गरिलिनुहोस्, तपाई आफ्नो गाउँमा गरिलिनुहोस् सारा सबै के गर्नुहुन्छ तपाई। अरे तपाईको सरकारले राम्रोसँग खेती गर्नको लागि लगानी गर्दैन केही।
अब हामी आफै बनाएर खान्छौँ, आफै फलाएर खान्छौँ। हामी जस्ता धेरै नेपालीहरू अब विदेशबाट फर्केका छन् र तिनीहरूलाई हामीले आफ्नै देशमा केही गर्नुपर्छ भनेर सिकाउँछौँ र गर्छौँ पनि।
हाँ तो फिर हामीले पुरा सडे गलेको दबाई वही डालेको सब कुछ सब्जियां भेजिदिन्छ, तपाईहरू बहुत मिठो मानेर खाइलिनुहुन्छ। अरे नेपाली कहाँ बात गर्छ तपाई? तो हामीले यहाँबाट पठाइदिएको सारा सबै गाडी, तपाईको मोटरसाइकल, यो सब कुछ तो हामीले पठाइदिएको छ।
अब तिमीहरूको कुहिएको तरकारी, कुहिएको दाल चामल अब हामीले खाँदैनौँ, आफै फलाएर खान्छौँ। आफ्नै देशको अर्ग्यानिक खान्छौँ, हामीले आफ्नै हातले फलाएर खान्छौँ।
अरे है देश तो चूहा के जैसा और बात करता है हाथी का जैसा, शेर का जैसा बात लगाता है। अरे नेपाली लोग तुम लोग समझते नहीं हो कुछ भी, सारे के सारे तो हमने भेज दिया है उधर। अगर इंडिया के बॉर्डर बंद हो जाए ना तो सारा भोकमरी से नेपाली तड़प तड़प के मर जाएंगे सब लोग। हाँ अरे देखो हम नाकाबंदी कर देंगे, हम हर बॉर्डर बंद कर देंगे, सुनौली बॉर्डर बंद कर देंगे, नेपालगंज के बॉर्डर बंद कर देंगे और महेंद्र नगर के, और देखो विराटनगर की, वीरगंज की सब बॉर्डर बंद कर देंगे। तुम लोग भोग भोग मर जाओगे, अरे तड़प तड़प के मर जाओगे नेपाली, ऐसा बात मत करो।
नाकाबन्दी गरिदेऊ, केही फरक पर्दैन। नाकाबन्दीको धाक धक्को दिन्छ। हामी नेपालीहरू पनि आफ्नो उब्जनी गरेर आफ्नै देशमा बसेर खान सक्ने खुबी बनाइसकेका छौँ र बनाउँछौँ पनि। तिमीहरूको नाकाबन्दीको डर हामीलाई छैन। अब
हाँ वही तो बात, हामीहरूको त यहाँ देखो दिल्लीमा कहाँ कहाँ हामीहरूले फोहोरबाट मोहोर भनेर त्यहीँबाट ग्यास उत्पादन गरेर फेरि त्यो ग्यास पनि तपाईँहरूलाई नै बेचिदिन्छ।
के को कुरा गर्छौ? तेल हामी आफ्नै देशमा अब उत्पादन गर्छौँ, आफ्नै देशमा खन्छौँ। छ हाम्रो देशमा पनि जति पनि छ। अब हामीले सिकिसकेका छौँ, धेरै पाठ सिक्यौँ। अब
हाँ त वही त बात गर्दैछु म, तपाईँको नेताहरू त खालि भाषणै गरिरहन्छ, त कहिले जातिको नाममा भाषण गर्छ, कहिले धर्मको नाममा बात गर्छ, त खालि जनताहरूलाई मुर्गा बनाइलिएको छ। तपाईँ मुर्गा बनेर बस्नु नेपालमा। तपाईहरू खालि झगडा गराउन जानेको छ, कहिले जातिको नाममा मान्छे मर्यो रे भनेको छ, त कहिले बुहारीलाई सासू ससुराले मारिदियो रे भनेको छ, कहीँ झुन्ड्याएर मारिदिएको छ साथीहरूले। तपाईहरू सबै बिग्रिएको छ, नेता पनि बिग्रिएको छ, नेपाली पनि बिग्रिएको छ।
राष्ट्रियताको कुरा गर्छौ तिमी, जातीयताको कुरा गर्छौ तिमी। नाक चुच्चे नाक थेप्चे हिमाल पहाड तराई सबै हामी नेपाली हौँ र अब हामी एक ढिक्का भएर लड्छौँ।
अरे वो कुछ भी नहीं करेंगे, वो खाली द्वंद्व मचाएंगे। जातीय द्वंद्व है ना अभी नेपाल में चला हुआ। अरे धर्म की तो बात ही छोड़ दो, अरे भाई सब कुछ तो धर्म छोड़ दिए सब लोग ने।
तिमीहरूले बनाएका छौ, तिमीहरूले नेताहरूलाई रुमलिरहेका छौ, आजसम्म तिमीहरूले औँलाको इसारामा नचाइरहेका छौ। खबरदार, अब चाहिँ तिमीहरूले जति नचाउन खोजे पनि कोही नाच्नेवाला छैन। मधेस, पहाड, हिमाल हामी सम्पूर्ण जनजाति जाति सब एक भएर लड्नेछौँ र अब तिमीहरू पछाडि हट्नुपर्नेछ। खबरदार।
अरे तपाईलाई म यहाँ 5 लाख रुपियाँ सेलरी दिन बोलाइराखेको छु, तपाई भन्नुहुन्छ म खेतमा काम गरिरहेको छु। तपाई खेतमै काम गरेर बस्नुहोस्, कहाँ बात गर्छ यार।
अब हामी आफ्नो देश आफै बनाउँछौँ। हाम्रो देशमा उत्पादन भएका डाक्टर, इन्जिनियर, पाइलट जति पनि मान्छेहरू छन् विदेशमा, युरोपहरूमा, इन्डियामा जति पनि इन्डियन आर्मीहरू, नेपाली गोर्खा राइफलका आर्मीहरू छन्, सब मान्छेहरूलाई हामीले हाम्रै देशमा बोलाउनेछौँ र हाम्रो देश विश्वमा चिनिने गरी विकास गर्नेछौँ।
अरे चलो ठीक ही है। और हामीले यहाँबाट पठाइदिएको चामल नखाइकन त तपाईहरू कोही बाँच्दै बाँच्दैन। हाँ, तपाईँको त सारा सबै छ नि, त तपाईँको सारा सबै बजारको सहरको सबै फोहोर त हाम्रै यहीँको इन्डियनले गएर टिपिदिन्छ। हामीहरूले सफा नगरिदिने हो भने तपाईँको नेपाल डुङडुङती गनाउनेछ।
के कुरा गरेछौ तिमीहरूले? के फुर्ती लाउँछौ तिमीहरूले? हिजो ब्रिटिसको गुलाम थियो तिमीहरूको देश, आहा हाम्रो देश आजसम्म न कसैको गुलाम भयो न कसैको गुलाम हुनेछ। ख्याल गर तिमीहरूले।
त तपाईँहरू के कुरा गर्ने, सारा अल्छी तपाईँहरूको छोरी बुहारीको त के कुरा गर्ने हजुर, खालि सिरियल र फेसबुकमै तपाईँहरू सबै भुलेको छ। त वही बात गर्दैछु, हाम्रो यहाँ त सबै काम गरेको छ, सबै एकैछिन फाल्तु बस्दैन। त तपाईँहरूको त खालि सुती सुती खाएर भैँसी बङ्गुर जस्तो मोटाएर बसेको छ। तपाईँहरू त कोही काम त कुछ गर्दैन, खालि कुरा काट्न मात्रै जानेको छ।
राष्ट्रिय आविष्कार केन्द्र नेपाल अब धेरै अगाडि बढिसकेको छ, धेरै कुराको आविष्कार हुँदैछ। अब हेलिकप्टरहरू पनि नेपालमै बन्न थालेका छन्, गाडीहरू, मोटरसाइकलहरू, सबै साधनहरू नेपालमै बन्ने भइसकेका छन्। अब मात्र नेपालको जनशक्तिको खाँचो छ। हामी जस्ता विदेशमा बसेका युवाहरू अब हामी फर्किसक्यौँ र अब हामीले केही गर्नेछौँ।
अरे समझते क्या हो अपने आप को? अरे छोड़ो छोड़ो छोड़ो,
लिपुलेक, लिम्पुवाधुरा, कालापानी नेपालको हो।
अरे क्या बात करता है रे? अरे वो लिपुआ ले, अरे लिपुआ, अरे लिम्पुआ धुरा, लिम्पुआ धुरा लिपू लेके काला पानी, ये तो सब हमारे इंडिया के तो है। अरे तुम लोग तो ऐसे ही, अरे वो छोड़ो रे, बात छोड़ो, तो हमारा है, कहाँ का तुम्हारा है?
तिमीहरूले त्यहाँबाट सेना हटाएन भने हाम्रो खुकुरीमा सिया मात्रै लागेको छ, अहिलेसम्म चलाउन पाएको छैन, अब चलाउँछौँ हामीले। अब हामीले तिमीहरूको आर्मीहरूलाई चट्टाचट काटेर हाम्रो देशलाई आफ्नो बनाउँछन्।
कहाँ खुकुरी का बात करते हो? अरे किसको खुकुरी से मारोगे? अरे ऐसा बात मत करो जी।
तिमीहरू खबरदार, त्यहाँबाट छिटो भाग, होइन भने हामी नाङ्गा खुकुरी लिएर आउँदैछौँ। अब लिपुलेक, लिम्पुवाधारा र कालापानी नेपालको हो, हाम्रो हो, हाम्रो छ खुबी।
अरे आना है तो आओ, नहीं तो नहीं आओ भाई, उधर ही नाली के कीड़े बन के बैठो। तुम्हारी सरकार में कुछ करने वाली नहीं है, वो चली हुए कंपनी भी सब बंद कर देंगे वो।
आउँदै आउँदैन, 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 आउँदैन। तिमीहरूको जस्तो देशमा म आउनु नै छैन।
ए राम दाई, जाने कुरा नगर्नुहोस् है, मैले भनिदिएको छु अहिले।
जाँदिनँ भाइ, जाँदिनँ।
जाने कुरा नगर्ने, तामा साँधेर
5 लाख दिन्छु भने तर जाँदै जाँदिनँ, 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 म आउँदिनँ।
जाने कुरा नगर्ने।
मेरो भाइहरूले नि भनेको छ अब यहीँ गर्ने हो, यहीँ बस्ने हो, यहीँ खाने हो।
अरे वो जनता को पी के खाएंगे, खून पी के खाएंगे, वो क्या विकास करेंगे? अरे सब कुछ नेपाल तो बिगाड़ा हुआ है। अरे तुमको इधर आना है कि नहीं, ये बात बता पहले। अगर आना है तो आ, नहीं तो नहीं आ। तुमको इधर हम 5 लाख सैलरी देंगे।
याद गर, अब कहिल्यै फर्केर हामी तिमीहरूको देशमा आउने छैनौँ र म त आउँदै आउँदिनँ।
पनि कोरियामा थिएँ नि त दाई, 3 लाख सेलेरी त छोडेर म यहाँ आएको छु, आफ्नै बारीमा खेत रोपेर अब देशकै उन्नति प्रगति गर्नको लागि भनेर म आएको छु।
तिम्रो 3 लाख रुपियाँ स्यालेरी थियो, मलाई 5 लाख दिन्छु भनेको छु।
तपाईँ नजानुहोस्।
3 लाख, 5 लाख, 10 लाखको कुरो होइन। अब उहाँ भएका नेपाली दाजुभाइहरू पनि सबै आउनुपर्छ र यहाँ।
सब आउने। म पनि अमेरिका थिएँ, 3 लाख रुपियाँ महिनाको हुन्थ्यो। तपाईँ जाने कुरै नगर्ने, त्यो धेतीलाई भन्दै एकचोटि।
हेलो, अरे राम बहादुर, हेलो। अरे फोन ही काट दिया रे। इसको मैं 5 लाख दूंगा बोल के ऐसा भी नहीं आता क्या है रे? ये नेपाली लोग का फिर दिमाग ऐसे होगा तो सारा भारत बंद पड़ जाएगा रे। कम से कम ये भारत की सब बड़े बड़े कंपनियां तो नेपाली ने चलाई थी। अरे वो नेपाली सब लोग आगे, नेपाली बहादुर आके हमारी सीमा सुरक्षा करती थी पाकिस्तान से। अब ये बहादुर लोग कोई भी नहीं आएंगे तो सारा भारत को रोना पड़ेगा रे। अब क्या करे रे, हे राम।